सबैजनालाई नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी यति बेला सल्यानको त्रिबेणी गाउँपालिका वडा नम्बर 6 लुहाममा रहेको त्रिबेणी तीर्थशाला धाममा आइपुगेका छौँ। त्रिबेणी तीर्थशाला धाम लुहाम सल्यानमा यो विगतका वर्षहरू चाहिँ कृष्ण जन्माष्टमीको अवसर पारेर यहाँ चाहिँ ठुलो एउटा मेला लाग्ने गर्दछ। यहाँ भर्खरै मात्र यहाँ श्री कृष्ण जन्माष्टमीको त्यो र्याली पनि निकालिएको थियो भने र यहाँ चाहिँ तीन ठाउँमा विशेष गरेर फलाबाङबाट, त्यसै गरेर यता सल्लेबाट र यहाँ हाम्रो त्रिबेणी गाउँपालिका वडा नम्बर 6 को लाखे नाच चाहिँ यहाँ अहिले देखाइँदैछ। अहिले भर्खरै मात्र सुरु भएको यो लाखे नाच साँझसम्म यहाँका धेरै ठाउँहरूबाट यहाँका दर्शकहरू, यहाँका हेर्न आउनेहरूको चाहिँ एकदमै घुइँचो लागिरहेको देख्न सक्नुहुन्छ। तीनवटा लाखे र पाँच सातवटा स्वाकेको एकदमै बेजोड प्रस्तुति भइरहेको यस ठाउँमा तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस्। आफ्नो कला संस्कृतिलाई संरक्षण गर्नको लागि, आफ्नो कला संस्कृति प्रवर्धन गर्नको लागि तपाईँहरू सबैजना मिलेर लाग्नुभयो भने यसलाई धेरै सहयोग पुग्नेछ भन्दै आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया एवं दिनुहोला भन्दै म पनि तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
जति पनि देशवासी विशेष रूपले अहिले।
त्रिबेणी तीर्थशाला धाम लुहाम सल्यानमा यो लाखे नाच भइरहेको छ। लाखे नाचमा यहाँ धेरै ठाउँबाट आउनुभएको छ हाम्रो दर्शकवृन्दहरू। रमाइलो छ, जस दामी छ। यो स्वागेले केटी जिस्काइरहेछ है, देखा छ तपाईँको।
नाच्न छ अरे मा, बल हल्लिने मात्र हुन्छ। स्वागेहरू नाच न यार, भएन यार, यो त नाच्नु पर्यो यार, भएन यार। यहाँ भिडियो खिचिरहेको छ, ल नाचौँ नाचौँ, उठा उठा सब।
ल यहाँ लगाइदेऊ।
तपाईँले पादे पनि यहाँ सुन्ने तपाईँले पादे पनि सुन्ने।
के अरे? मेगासिरी खाया हुँ भन्नु। मेगासिरी खाया हुँ।
ढोल बजायो।
सरस्वतीको वरदान उनले चाहिँ बाबु हेर, सरस्वतीको वरदान उनले चाहिँ हेर बाबु।
अँ।
हाम्रो लागि ठाउँले हो, भिने हो। त्यो त कोही बेला धुर्कै भइदिनु। विष्णु भगवान् मौसी हो, विष्णु भगवान् त्यो अवतार भएको बुझाउँछ।
कसलाई?
घोडा अब नाच्ने रेडी।
नाइलो नाच्नेस्।
एकछिन नाच्न दिएन है, भर्खर चिङ्गिरहेको छ नि त लागि अहिले।
को यो सानो लाखे हो?
कसले?
बडा नाच्दो रहेछ यो। बडा।
यहीँ राखिदिन्छु, नखचेल्नु है, नखचेल्नु है, यहीँ राखिदिन्छु है। झोला राख्ने होइन, कहाँ राख्ने हो? राख्नु त राख्नु।
टाल्दै त्यहाँ फेरि अम्किन्छ यो।